उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले व्यावसायिक क्षेत्रमा संकुचन आएको कारण आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक ल्याएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसदहरूको विरोधको सूचना राखेपछि बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उक्त विधेयकले मुलुकमा लगानीको वातावरण सिर्जना गरी लगानी अभिवृद्धिमा टेवा पुग्ने मन्त्री पौडेलको विश्वास छ। उहाँले लामो समयदेखि निजी क्षेत्रले व्यावसायिक वातावरण निर्माण नभएको गुनासो आएको कारण अध्यादेश मार्फत उक्त विधेयक ल्याइएको बताउनुभयो।
रोजगारीका लागि, लगानीका लागि यो हुँदैन, यसले हुँदैन भने कसले हुन्छ? जुन प्रकारको चाहिँ सङ्कुचन भयो, लगानीमा चाहिँ एक प्रकारको सङ्कुचनको स्थिति देखा पर्यो, व्यावसायिक वातावरण भएन, निजी क्षेत्रले चाहिँ त्यस खालका समस्याहरू राखे, त्यो समस्या समाधान गर्ने हिसाबले आएको छ। अनि भन्दै हुनुहुन्छ हिजोका सम्झनाबाट निर्देशित हुनु भएन नि, हिजो भएन, त्यस कारणले यो ल्याएको। त्यस कारण म सभामुख महोदय भन्न चाहन्छु, यो विधेयकले आर्थिक तथा व्यावसायिक वातावरणमा सुधार गर्छ, लगानी अभिवृद्धि गर्नका निम्ति अनुकूल आधार दिन्छ र देशलाई समृद्धितर्फ लिएर जान्छ। स्वाभाविक रूपमा समृद्धिमा चाहिँ सबै नागरिकको पहुँच हुनुपर्छ।
सो विधेयकले मुलुकलाई समृद्धितिर अगाडि बढाउन सहयोग पुग्ने मन्त्री पौडेलको भनाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री भइसकेपछि सोचेअनुसार काम गर्न नसकेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मन्त्री बनेको 4-5 महिना भएको जस्तो आफूलाई लागे पनि 8 महिना पुगेको, तर सोचेअनुसार योजना अघि बढाउन नसकेको बताउनुभयो। उहाँले IT telecom क्षेत्रलाई व्यवस्थित बनाएर जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले शासकीय शैलीमा सुधार नगरी अघि बढ्न नसकिने बताउनुभयो। उहाँले पुरानो शासकीय शैलीबाट अब अगाडि बढ्न नसक्ने जिकिर समेत गर्नुभयो।
साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन ठ्याक्कै 8 महिना भइसक्यो।
उहाँले अध्यादेशलाई गलत तरिकाले प्रचार गरिएको भन्दै आपत्ति जनाउनुभयो।
तर यो 8 महिनामा सिमकै बाँच्न सकेका छैन त म भन्दिनँ, तर खोजेको परिवर्तन अझै भएन। त म आफैले आफैले रिभ्यू गरिरहेको छु। त्यस कारणले म यहाँ आएको त आज चाहिँ तपाईँको हाम्रो भट्टराईजीले चाहिँ के भन्ला म सुन्न आएको, जबरले के भन्ला म सुन्न आएको, हाम्रो अरू साथीहरूले के भन्नु होला म सुन्न आएको। के चाहिँ हो त उहाँहरूको सुझाव के छ हाम्रो इन्डस्ट्रीलाई सस्टेनेबल बनाउनलाई चाहिँ? अब यो चाहिँ तपाईँको घाटा पर्दै गएको यो संस्थालाई चाहिँ राम्रोसँग चाहिँ के अरे अगाडि बढाउनको लागि हाम्रो टेलिकम इन्डस्ट्री चाहिँ के अरे अगाडि बढेन भने हाम्रो IT industry अगाडि बढ्दैन होला। खालि अब एआई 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 चाहिँ भनेर या अरू अरू मात्रै कुरा भनेर चाहिँ नहुने होला। मुख्य कुरा त यही पनि होला। यसको चाहिँ इन्फ्रास्ट्रक्चरमा कहाँ कहाँ समस्या छ, कसरी बनाउनुपर्छ। आजसम्म हाम्रो इन्फ्रास्ट्रक्चर छैन, आजसम्म हाम्रो एउटा IT park छैन हाम्रो। हामी कुरो त गरिरहेको छौँ हामी, त्यो चाहिँ तपाईँको त्यो मेटलाइज हुन चाहिँ समय लाग्ने देश हो यो मुलुक चाहिँ। र यो सबै चिजमा चाहिँ एकपटक फेरि चाहिँ रिथिङ्क गर्ने चाहिँ जुन अवसर चाहिँ मलाई दिएको छ नि, म चाहिँ त्यस कारणले सेजनप्रति म धेरै धेरै आभारी छु भनेको मैले धन्यवाद दिन खोजेको उहाँहरूलाई मैले। हाम्रो त्यस कारणले हाम्रो शासकीय शैलीमा सुधार नगरिकन हामी चाहिँ पार लाउनेवाला छैन। पुरानै पुरानै चाहिँ के अरे त्यस कारणले त्यो केही न केही शासकीय शैलीमा सुधार गर्नु पर्यो भनेर तत्कालै गर्नु पर्यो। त्यो हामीले अध्यादेश त्यही कारणले ल्याएको। जसरी अध्यादेशको गलत व्याख्या भइरहेछ, गलत भाष्य निर्माण गर्न खोजिरहेछ, अधिनायकवादतिर जान खोजेको, संसदलाई छल्न खोजेको बिल्कुल होइन। किनभने हामीलाई थाहा छ संविधानले नै संसद छल्न पाइँदैन, त्यो संसदबाट पास गर्नुपर्छ अध्यादेशहरू। खालि हाम्रो मोटिभ के भने अहिले नै आवश्यकता पऱ्यो सुशासन त अहिले काम त अहिलेदेखि सुरु गर्नु पर्यो। हाम्रो चाहिँ सिस्टम हेर्दाखेरि, हाम्रो चाहिँ अहिलेसम्म प्रचलन हेर्दाखेरि, अहिलेसम्मको कामको तरिका हेर्दाखेरि के देख्यो, एउटा विधेयक पार गर्नलाई 4-5 वर्ष लाग्यो।
मन्त्री गुरुङले जनताको सूचनाको हक प्रवर्धन, जनताको अभिव्यक्ति स्वतन्त्रता अभिवृद्धि गर्ने कुरामा कुनै सम्झौता नहुने बताउनुभयो। उहाँले सामाजिक सञ्जालबाट हुने अपराध पूर्ण कामहरूलाई नियन्त्रण गर्न सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याइएको बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी क्षेत्रमा देखिएका विकृति र अनियमितताहरूको निराकरण गर्न सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 ल्याइएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसदहरूले विरोधको सूचना राखेपछि जवाफ दिँदै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो।
सभामुख महोदयको अनुमतिले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समिति 2081 को प्रतिवेदनले सिफारिस गरेका विषय समेत तत्काल कानुन बनाई कार्यान्वयन गर्न आवश्यक देखिएकोले सहकारी ऐन 2074लाई संशोधन गर्नका लागि मिति 81/9/14मा अध्यादेश जारी गरिएकोमा सङ्घीय संसदबाट मिति 81/11/22मा सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 स्वीकृत भएको र सहकारी क्षेत्रको सुधारका लागि नीतिगत, संस्थागत र संरचनागत, व्यवस्थापकीय र कार्यगत सम्बन्धमा थप कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने प्रतिस्थापन विधेयक सङ्घीय संसदमा पेश गर्न नेपाल सरकार मन्त्री परिषदबाट मिति 81/11/21मा स्वीकृत प्राप्त भएकोले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
उहाँले सहकारी क्षेत्रलाई पारदर्शी र प्रभावकारी बनाउन उक्त विधेयक सहयोगी हुने बताउनुभयो। सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रतिनिधि सभामा पेश गरिएको छ। बुधबारको प्रतिनिधि सभाको बैठकमा उक्त विधेयक भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सभामा पेश गर्नुभएको हो। यसअघि उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसदहरूले विरोधको सूचना दिएका थिए। सो सूचना निर्णयार्थ पेश गर्दा बहुमतले अस्वीकृत भए। सरकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश ल्याएको थियो। उक्त अध्यादेशको प्रतिस्थापन विधेयक संसदमा टेबुल भएको हो। आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रतिनिधि सभामा पेश भएको छ। बुधबारको प्रतिनिधि सभाको बैठकमा उक्त विधेयक उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले सभामा पेश गर्नुभएको हो। यसअघि उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसदले विरोधको सूचना दिएका थिए। सो सूचना निर्णयार्थ पेश गर्दा बहुमतले अस्वीकृत भए। सरकारले आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश ल्याएको थियो। उक्त अध्यादेशको प्रतिस्थापन विधेयक संसदमा टेबल भएको हो।